Hello guys, welcome back to my new vlog. फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा। सो सबैजना सन्चै हुनुहुन्छ होला के अरे। अब सबैजना सन्चै नभए पनि मैले सन्चो बनाउने कुरो चाहिँ भएन हुनलाई होइन। सो अब मौसम चेन्ज हुन लागेको छ नि त, त्यही भएर अब स्वास्थ्यमा समस्या देखिन सक्छ। यो अब आफूले आफूले केयर गरेन भने स्वास्थ्यमा समस्या देखिन सक्छ। त्यही भएर दुनियाँमा आफ्नो लागि सबैभन्दा ठुलो कुरो भनेको चाहिँ स्वास्थ्य हो, आफ्नै स्वास्थ्य होइन। स्वास्थ्य अवस्था राम्रो छ भने धन, पैसा, मान, प्रतिष्ठा भन्ने कुरो चाहिँ आफूले गरेर हुने कुरो हो होइन। त्यही भएर पहिलो प्राथमिकता चाहिँ आफ्नै स्वास्थ्यको लागि दिनु होला। सो आजको भिडियो चाहिँ स्पेसल्ली मेरो साथीलाई मिसिङ सन्देश सेन्डिङ गर्नको लागि मैले बनाएको हो, जसको नाम अभिषेक हो। मेरो बेस्ट फ्रेन्ड हो। उसलाई चाहिँ म हरेक दिन मिस गरिरहन्छु। थाहा छ उसले मेरो भिडियो हेरिरहेको छ, किनकि मेरो स्ट्रगलमा सपोर्ट गर्ने भनेको ऊ हो नि त सबैभन्दा बेस्ट। कि लाइफमा स्ट्रगल गर्ने क्रममा को मान्छेले सपोर्ट गर्छ, कसले डाउन गर्न खोज्छ भन्ने कुरा त सबैलाई थाहा हुन्छ नि त। फाइनली ऊ चाहिँ मेरो स्कुल पढ्दादेखिको साथी हो, जसलाई म कहिल्यै बिर्सिन्न, ल उसले पनि मलाई बिर्सिन्न होइन। अभि त्यो हाम्रो स्कुल कलेजदेखि लिएर हाम्रो त्यो काठमाडौँको बसाइ, पैसाको अभाव भएर त्यो कुस्मामा काम गर्न गएको, त्यो काम गर्दा हामी जिस्किँदा तिमीले मेरो ढाड झन्डै भाँचिदिएको कुरा होइन। अनि त्यो हामी दार्जिलिङ पुगेर अलपत्र परेर फर्केको कुरा, अनि त्यो 2 वर्षको लकडाउनमा हाम्रो सिचुएसन लिएर खाएको खेलेको सबै कुराको हरेक दिन याद आउँछ क्या मलाई। त्यही भएर मैले तिम्रो लागि यो मिसिङ भिडियो बनाएको। तिमीले सोच्छ होला ठुलो भयो बोल्दैन, म्यासेजहरू पनि गर्दैन, म्यासेज गरेको रिप्लाईहरू पनि अलिक ढिला दिन्छ भनेर होइन। सो म चाहिँ आजभोलि अलिअलि बिजी भएको कारणले खासै रिप्लाई चाहिँ दिन सकेको छैन होइन। अनलाइन कल म्यासेजहरूमा बोल्न नपाए पनि मैले चाहिँ अब बिर्सिएको चाहिँ होइन, यसको मतलब होइन। मैले चाहिँ सधैँ मिस गरिरहेको छु, सबै कुराहरूको याद आउँछ मलाई होइन, सधैँ मिस गरिरहन्छु, सम्झिरहन्छु। मैले लाइफमा स्ट्रगल गर्ने क्रममा तिमीले मलाई कति सपोर्ट गरेको छ भन्ने कुरा चाहिँ म आफैलाई थाहा छ। मैले पनि जिन्दगीको तिमीलाई अन्तिम क्षणसम्म सपोर्ट गरिरहनेछु आफूले सकेको। तिमी चाहिँ आफ्नो परिस्थितिले गर्दा विदेशिनु परेको कुरा मलाई राम्रोसँग थाहा छ। तिमी अहिले जहाँ जस्तो सिचुएसनमा भए पनि आफ्नो केयर गर्नु र आफ्नो दिमागमा सधैँभरि सकारात्मक सोच मात्र राख्नु। दुनियाँको कुरा सुनेर गलत काम र नकारात्मक कुरा कहिल्यै नसोच्नु। र मैले चाहिँ अहिले मात्र नभएर हरेक क्षणमा सम्झिरहेको छु होइन, अब मिस गरेर आएको छु। त्यही भएर मैले मिसिङ भिडियो बनाएको। यो सन्देश चाहिँ तिम्रो लागि हो विशेष गरी होइन। तिमीले चाहिँ भिडियो पक्कै हेरेको छ होला होइन, थाहा छ मलाई। बाँकी दुःख सुखको कुराकानी त अब हाम्रो बेला बेलामा कन्ट्याक्ट भइराखेकै छ, त्यसमा भइहाल्छ होइन। मेरो युट्युबमा हरेक भिडियोहरू हेरेर कमेन्ट गरिरहेको छ, सबै कुरा थाहा मलाई होइन। प्रत्येक भिडियो हेर्छ प्रायः जस्तो। अझै पनि आश छ मलाई तिमी मार्फत अरू अरूबाट पनि सपोर्ट पाउनेछु।